मत्तीको पुस्तक 5 अध्यायको 37 पद। तिमीहरू वचन हो चाहिँ हो, होइन भने होइन मात्र होस्, यी भन्दा बढी चाहिँ दुष्टबाट आउँछ। आज हामी इसाईहरूले जो जति कुरा गर्दैछौँ, जो कामहरू गर्दैछौँ, ती कुराहरू हामीले बाइबल अनुसार हामीले गर्नुपर्छ। यशैयाको पुस्तक 7 अध्यायको 14 पद। यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाम इम्मानुएल राखिनेछ। यशैया भविष्य वक्ताले परमेश्वरको आत्माको प्रेरणाद्वारा यहाँ भविष्यवाणी प्रभु येशू मसीह अथवा इम्मानुएल चाहिँ यस संसारमा एउटा कन्या स्त्रीबाट जन्मिन्छ भनेको, कहिले जन्मिन्छ भन्ने कुरा लेखिएको छैन। जन्मिनेछ, जन्माउनेछिन् भनेर लेखिएको छ। यही कुरालाई लुकाको पुस्तक 1 अध्यायको 26 पदमा र 27 पदमा 30 पद। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा स्वर्गदूतले, गाब्रिएल स्वर्गदूतले मरियमलाई भन्नुभयो, छैटौँ महिनामा तिमी गर्भधारण हुनेछौ अनि तिमीले एउटा छोरा जन्माउनेछौ, पुत्र जन्माउनेछौ, उहाँको नाम येशू राख्नु। अब यसरी पहिलेबाट नै प्रभु येशू मसीह जन्मने कुराहरू भविष्यवाणी हुँदै आए। यो कुरा चाहिँ अब हामी हेर्छौँ भने लुकाको पुस्तक 2 अध्यायको 6 र 7 पद। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरालाई जन्माइन्, लुगाले बेरेर ढुँडमा राखिन्। मत्तीको पुस्तक 1 अध्यायको 25 पदमा भन्छ, तब उहाँको नाउँ येशू राखे। प्रभु येशू मसीहको जन्म पक्का भएको हो, यहाँ कुनै दुई मत छँदै छैन। तर प्रभु येशू मसीह जन्मिनु भएको महिना र यहाँ गत्य, तारिक, बार कुनै पनि यहाँ उल्लेख गरिएको छैन। डिसेम्बर 25 तारिक चाहिँ येशू ख्रीष्टको जन्म हो भनेर मनाउन चाहिँ हामीले चाहिँ यो बाइबल विपरीत हामीले प्रभु येशू मसीहको जन्मदिन तोकेका छौँ। क्रिसमसको चाहिँ के अर्थ हुन्छ त भने ख्रीष्ट प्लस मास, क्रिसमस, ख्रीष्टको सन्तहरूको भेला यो चाहिँ हुन्छ। त्यस कारणले डिसेम्बर 25 तारिक क्रिसमस अथवा ख्रीष्टको सन्तहरूको भेला जमघट हुनु स्वाभाविक कुरा हो, त्यो कुरालाई स्वीकार्नु सकिन्छ। तर प्रभु येशू मसीहको जन्म डिसेम्बर 25 तारिक भनेर स्वीकार्न सकिँदैन। यो चाहिँ बाइबलले कहीँ पनि उल्लेख गरेको छैन। त्यसकारण तपाईँ र मेरो वचन चाहिँ हो चाहिँ हो र होइन चाहिँ होइन हुनुपर्छ।